यो चाहिँ मकैबारी हो। यता गाउँहरू छ। यता यो हाम्रो घर चाहिँ यतापट्टि भयो। आज आकाश एकदमै सफा छ, घाम पनि लागिरहेको छ। यहाँबाट चाहिँ प्रायः सबै भ्यूहरू राम्रो देखिन्छ। यो चाहिँ भयो कोदाको भ्यू, कोदाको भ्यूहरू। यता चाहिँ खेतहरू रोपेर चटक्कै पार्नुभएको छ। यता यो अङ्कलहरूले गर्नुभएको यो गाई पालनको फर्म हो। यो माथि डडुवा पर्छ, यता एक्लेबारी, यता माझ गाउँ भइहाल्यो। यता माथि यो चाहिँ सानो देखेको टुप्पो चाहिँ यो भवन जस्तो, यो चाहिँ हाम्रो बन्दीघरको चर्च भवन हो। माथि कम्प्लिट भएको छैन, यसको लागि निरन्तर प्रार्थना छ अनि सहयोगको अपेक्षा पनि गरिरहेको छौँ। यो भयो धानको बिउ। यो चाहिँ हाम्रो पराल हो, सबै यसपालि कुहिएर यस्तो भएको छ। यो हाम्रो गोठ जाने बाटो। म चाहिँ यो केराको पात लिएर जाँदैछु। निगालो झ्याङ हो यो, निगालो घारी। चित्रहरू बनेको छ यता, चाहियो भने सम्पर्क गर्दा हुन्छ है त। कराउँदैछ बाख्रा मलाई देखेर, मलाई नचिन्ने भयो त। म 4-5 महिनापछि आएको घरमा। पहिले यहाँ गोठ थियो, अब भत्काएर यहाँ किला सिला यस्तो भद्रगोल छ। कराउँदैछ। ल तँलाई कुन चाहिँ पहला लागेको छ है त? यसलाई हो कि ए यसलाई यसले खान्छ है त। खाएन त है, किन नखाएको त? यो चाहिँ हाम्रो बाख्रा हो। बाख्रामा खसी पनि देखाउँछु ल। यो पनि बाख्रा हो। यो सबभन्दा माउ बाख्रा, यसैको सबै सन्तान हुन्। यो बोका हो। यो कालो खसी, ए कालो खसी, यो ठुलो खसी। ल यो किन्ने भए पनि सम्पर्क गरे हुन्छ है त। हाँकी हाँकी गर्ने, हाँकी गर्ने। मम्मीले बाख्रालाई ढिँडो सिँडो ल्याउँदै हुनुहुन्छ। के त ध्यान है, ढिँडो झन् प्रसिद्ध हो।
यस्तो काम चाहिँ खेर धक्का गर्नु।
यसरी दाना जस्तो दिनुपर्छ क्या यो बोकालाई, खसीलाई, अनि अलिक मोटाउँछ, अनि पैसा आउँछ नि त, दाम ठुलै आउँछ होइन त, दाम ठुलै आउँछ हेरिदिएपछि। यो पनि बोको हो। यता ठुलो हुनुहुन्छ पर घरमा। हाम्रो मल लडेर यस्तो भएको है त, तल पुग्यो मल लडेर। यो चाहिँ मलको थुप्रो भन्छ यसलाई, मलको थुप्रो हो। यो हाम्रो गोठ हो। यहाँ भैँसी थियो, भैँसी चाहिँ हामीले बेचिदियौँ। मम्मी बिरामी हुनुभयो, त्यही भएर। यो तार यहाँ तल तामाकोसी छ, तामाकोसी है त। यो तामाकोसी खासै जुम गर्दिनँ गोप्रोले। हाम्रो चर्च चाहिँ यहाँभन्दा तल छ। गाउँघरमा हरियाली देख्न पाइने क्या, यो झारहरू, यो झार। अनि यो कतिवटा जडीबुटी पनि देखाउँछ है त म। यो छ नि, यो चाहिँ जडीबुटी है त। यो गोलभेडा जस्तो फल छ, यसको नाम के पो हो? यो पनि यो जडीबुटी हो। यो हाम्रो बाँसझ्याङ भइहाल्यो, बाँसझ्याङ देखाउँछ है त। त्यसो हो, गाउँ यस्तै हो। यो अनि फ्रेस हुने रमाइलो। म बेलुकातिर उता जान्छु, मेरो टावरतिर यता भिर छ कि हाम्रो घरभन्दा पर। त माथि यो बाटो भएर जानुपर्छ। आज मौसम एकदमै सफा छ क्या, एकदमै सफा छ। यो पारीदेखि नै चाहिँ पारी हो, हाम्रो घरदेखि ठ्याक्कै देखिन्छ पारी, पोटी भन्छ यसलाई। यता त भिरकोट भइहाल्यो, खासै गाउँ पाप्लो छ हाम्रोतिर, उतापट्टि चाहिँ बाँच्दै छ। ओहो,
भिडियो बनाएको।
कोही आमालाई ध्यान, ओ आमा यहाँ त हेर्लाई बुढाको चार गर।
अब धारामा
ओहो ओहो
बाउमा भरि सुकिसक्यो भन्छ बिहानदेखि त्यो। यसै गरेर खै त पखाइ।
ओहो। यो चाहिँ मैले रोपेको फुल हो, फुल्दैछ घरको, फुलेकै छैन अहिले। राम्रोसँगले पानी सानी हालेर फलाउनु परेको छ। आँगनको डिल हो यो चाहिँ, यता फुल फुलिरहेको छ। अन्त है म चाहिँ यो लगेर बाख्रालाई हालिदिन्छु। यो केराको पात मैले काटेँ। यो चाहिँ करेलाको बुट्टा है त, हाम्रै घरमा भएको करेलाको बुटो यस्तो राम्रो भएर झाँगिरहेको छ, यस्तै छ। यहाँनिर चाहिँ आँपको बुट हो, यो लहरे आँप भन्छ यसलाई। लहरे आँपको चाहिँ यस्तो हुन्छ है त लहरे। यो चाहिँ मेरो घरको धार हो, पानीको एकदम सुविधा छ हाम्रो चाहिँ घर घरमै। यता फुलहरू, यो चाहिँ सन्चोको पात हो, नजिकबाट देख्नु पर्यो। यो चाहिँ नाकहरू थुनेको बेलामा, रुगा लागेको बेलामा एकदमै चटक्कै पार्छ। तपाईँ यसरी सुँघ्नुपर्छ माडेर, नाक बन्द भएको नाक ठ्याक्कै खुलाउँछ यसले। यो चाहिँ के फुल पो हो, यो तिहारमा फुल्छ। यो खोर्सानी फुल हो, यो मैले रोपिदिएको थिएँ, अहिले झाङ भएछ, यत्रो ठुलो छ है त। आहा, पुतली बस्यो है यहाँनिर, पुतली पुतली। यो फुल पनि छ। यता हाम्रो चाहिँ भाले छ है त, यो बास्ने भाले, यता ठुलो भाले छ, यहाँ मुनि दुईवटा खोर छ, यहाँनिर पनि टन्नै छ भालेहरू। यो कागतीको बोट हो, यता केराको बोट छ, केरा चाहिँ एक धरी खाइयो, अहिले चाहिँ सानै छ, पसाएकै छैन। एउटा पैसा भेट्यो, 25 पैसा। के लेखेको छ यसमा? श्री भवानी पैसा अरे। यसको पछाडि हेरौँ है त के रहेछ। नेपाल 2058 वीर विक्रम शाहदेव त्यतिखेरको पैसा। अहिले यो पैसा पाउन गाह्रो छ। यता मम्मीले र मैले कोदो रोप्दै थियौँ, उता कान्छीले चाहिँ खाना सेलायो भनेर यत्तिकै छाडेको छौँ। अब यसलाई कन्टिन्यू गरेर टक्क कोदो रोपेर सकिन्छ। यता हाम्रो बारी हो, घरै हो मेरो, काँक्राको बोट छ। यतापट्टि अङ्कलहरूको घर छ। अब यो केराको पात चाहिँ काटेर बाख्रालाई हालिदिन्छ। एउटा सानो पाठीलाई चाहिँ अलिकति पखाला लागेको थियो कि खायो खायो त्यसले यो केराको पातले निको पार्छ अरे। त्यस्तै छ। गाउँमा त अब एक दुई दिन बसिन्छ, फेरि काठमाडौँ जानु पर्यो। सबै कुरा उता नै छ, पढाइ लेखाइ। नासपातीको त दानै पो देखिएन दाइ। यहाँ छ है त एउटा सानो दाना, म जुम गरेर देखाउँछु। यो दाना एउटा मात्रै देखिया, माथि अलिक देखिएन क्या, अलि अँध्यारो अँध्यारो देखियो, यो एन्टी लाइट पऱ्यो क्या, त्यही भएर। यता खनी पनि छ है त, मैले त्यो खनीको पाकेको खनी पनि राखिदिन्छु फोटामा। यो चाहिँ खन्यो, खन्यु है त, यो खन्युको दाना, दाना खन्युको पात पनि खस्रो हुन्छ है। यो चाहिँ खन्युको पातहरू हो। यो कुटमेराको बिरुवा, यो चाहिँ मधेसे बनमाडे भन्छ। अनि यो चाहिँ यसको नाम मैले बिर्सेँ त भन्छ है त भन्न चाहिँ, यो खरेटो, यो झन् ठुलो औषधि हुन्छ है त। अनि यो चाहिँ पानी अमला हो, चाहिँ अब बिहेतिर अनि बर्थडेतिर हुन्छ नि, यो चाहिँ एउटा फुलको रूपमा एउटा सजावट जस्तो पनि हो। त्यसरी यसलाई राख्न सकिन्छ। मैले अस्ति दाईको बिहेमा भाउजूलाई त्यस्तै बनाइदिएको थिएँ, म तपाईँहरूलाई भिडियोमा फोटो राखिदिन्छु है त। यसको हाम्रो टक्क टन्नै छ क्या यो पानी अमला, घारी नै छ पानी अमलाको। यसको अमलाभित्र ऊ हुन्छ क्या, दाना हुन्छ। हामी सानैमा स्कुलमा खान्थ्यौँ, देखाउँछ है त रहेछ। यस्तो दाना खान्थ्यौँ, यस्तो दाना हुन्छ, दानै छ है। यस्तो गरेर होइन टक्क गुलियो गुलियो हुन्छ, मिठो हुन्छ। यो उत्तिसको बुटो, यो चाहिँ उत्तिस ए अब छ बुवाले रोप्नु भएको। हे हे हे। म चाहिँ हिँडिरहेको छु टक्क चप्पल लाएर, बुवाको चप्पल लगाएको। यो चाहिँ मेरो घर जाने बाटो हो, त्यहाँ निगाला घारी छ। यो चाहिँ आल्चाको बुटो है त, सबै सकिसकेछ खाएर। यो चाहिँ हाम्रो बारीतिर जाने बाटो, माथि मकैहरू टन्नै छ। आज मौसम सफा छ, पानी पनि आएको छैन, ठिकै छ। यो चाहिँ अङ्कलहरूको गोठ हो यता। यो चाहिँ हाम्रो घर अनि गोठ पर। कति राम्रो घिरौँला पनि रहेछ यहाँ, घिरौँलाको बुटो हो यो घिरौँला। ल मेरो घर आयो, बुवा माथि हुनुहुन्छ। यो चाहिँ हाम्रो घर हो, यो बाटो भइहाल्यो। यो फुलहरू टन्नै फुलेको छ क्या फेरि। यता कुखुराको खोर, यता टोइलेट भइहाल्यो, यता घर भइहाल्यो, यस्तै छ। अनि तलतिर बारीमा मकैहरू एकदमै हरियाली छ। यो मकैहरू हो, मकै। अब सहरमा पढ्ने नानीहरूलाई चाहिँ मकै कहाँबाट आउँछ भन्ने पनि थाहा छैन त, कसरी फल्छ भन्ने पनि थाहा छैन। यो चाहिँ मकैको बुट यस्तो हुन्छ, मकैको घोगा छँदैछ त्यहीँ। यसको चाहिँ यो गाभा खाँदाखेरि कस्तो मिठो हुन्छ तरकारी। हरियाली छ गाउँमा। कोदो टक्क यो मकै बारीमा यसरी रोपिन्छ। कतिको चाहिँ मकैहरू सबै फाँडेपछि रोपिँदो रहेछ। हाम्रोतिर चाहिँ यसरी रोपिसक्यो है कोदो, यसरी रोपिसक्यो, यसरी रोपिन्छ। यतापट्टि बार छ, यो बाख्राहरू नपसोस् भनेर। मकैको घोगा देखाउन खोजेको थिएँ मैले अघि। यस्तो हुन्छ मकै, यसरी फल्छ है त। यो मकैको जुङ्गा, यो घोगा एउटामा दुई तिनवटा फल्छ है, यसरी नै फल्ने हो यो मकैको घोगा। यसलाई पोलेर खाने, छर्याउने, च्याख्लादेखि लिएर पिठोदेखि लिएर हरेक खान मिल्छ क्या यसको, हरेक आइटमहरू पनि बन्छ। अब यसमा फुल देखाउँछ तपाईँहरूलाई। यो पनि फुल हो। यो चाहिँ यसको के फल पो भन्थ्यो बिर्सेँ। यो कति राम्रो छ यो। यसलाई चाहिँ बटुके फुल भन्छ है त। यो चाहिँ बटुके फुल। पारी देखाउँछु ल। ल म चाहिँ घरमा आइपुगेँ ठ्याक्कै। यसरी कोदो रोपिन्छ। यो चाहिँ खाली ठाउँ भएको कारणले गर्दाखेरि रोप्नलाई सजिलो छ। मम्मीले कोदो रोप्दै हुन्छ यसरी। म पनि रोप्छु एकछिनमा। कोदो रोप्दाको अनुभव कस्तो भयो आमा? केही दुई शब्द भनिदिनु पर्यो।
रुखो काम रहेछ, संसार खिचेर पठाउँदछ।
पठाउनु पऱ्यो नि। यस्तो रोप्नै छोडिसके मान्छेले, खेती गर्ने छोडिसके।
खान्छ गएर खाइ खाइ
खेती गर्न कतिको जाँड लाग्छ तपाईँलाई? भन्नु न आमा एक दुईवटा शब्द।
ए औधी जहाँ लाग्छ कोला ढुङ्गा मिठो हुन्छ।
यो चाहिँ कोदाको बिउ है त गाइज, कोदाको बिउ यस्तो हुन्छ। रोप्दैछौँ हामी यसरी। यसले भिडियो मात्र मजा भन्नु होला होइन, यसले खन्ने चाहिँ म हेर्ने फेरि उकालो रोप्छु भने म।
भेट्टा भने उबाट गएर हुन्छ।
यो चाहिँ घङ्गरू है त, घङ्गरू। यसको दाना एकदमै मिठो हुन्छ, गुलियो खालको हुन्छ, गुलियो। म टिप्छु है त यसलाई। हाम्रोतिर चाहिँ यसलाई घङ्गरू भन्छ, तपाईँहरूतिर के भन्छ अब यसलाई कमेन्ट गर्नु है त। मनमा पुगेर है यहाँ घारीभित्र छ मन। पाइप यस्तो छ भज्जोको, यहाँ यति गएर गाँस्थेँ, अब जान्छ होला पानी। यता हामी पहिले टन्नै घाँस काट्थ्यौँ, यता कोदाको बिउ राख्यौँ त, अहिले सबै बाँझो छ बारीहरू, यस्तो सिरो उम्रिन्छ अहिले। यो चाहिँ ऐँसेलुको बोट है त। लडाइँमा मेरो जित येशूको। यस्तो छ बाटोमा झिक्रा झिक्री राखेर, यता पनि कोदाको बिउहरू राखेको रहेछ। यो चाहिँ खोल्सो भन्छ है यस्तालाई चाहिँ खोल्सो। यो डाँडा बारी हो ठ्याक्कै, ए डाँडाको बारी हो क्या होइन, त्यही भएर यसलाई डाँडा बारी भन्छ। यहाँ पनि यस्तो छ खेत। पानी आयो कि आएन? पानी त आइछ फेरि। आइछ त पानी, उता जाँदा गयो ट्याङ्कीमा। यता चाहिँ यो खेत रोपिसकेको छ, यस्तो छ त्यही भएर। यता चाहिँ खेती गरिसकेको ठाउँ, यो डाँडाबारी भन्छ यतातिर। वाउ, कति दामी भ्यू देखिरहेको छ। यति क्लिन छ नि वातावरण, दामी छ क्या। यता माथि हेर्ने हो भने मेरो क्यामेरामा सबै माटो लागेको छ, म माटो पुग्छु। यो चाहिँ हाम्रो ठाउँबाट देख्ने पारीको दृश्य है त। यो चाहिँ पारी, यो ठ्याक्कै पारी हो। यो चाहिँ भटमास रोपेको त, मास भटमास यसरी आलीमा त्यो हुन्छ। यो तल रोपाइ गर्दै हुनुहुन्छ आन्टी अङ्कलहरू। अन्य लड्यो रोपाइँ गर्न पाइप यसरी लगेको हुन्छ, पाइप बजिराखेको छ। सक्यो रोपाइँ, रोपाइँ गर्दै हुन्छ है त। यो चाहिँ मकैबारी घरहरू यस्तो छ, यस्तोमा घर बनाएर राखेको छ। मानिसहरू चाहिँ हुनुहुन्न यहाँनिर। भूकम्पको आएको पैसा जति यसमा छ है त। यही घर बनाउँदा सकियो होला। यो तलको चाहिँ पोखरी पाटो है त। यो अहिले यस्तो हरियाली छ, पहिले हामी भलिबलहरू फुटबल खेल्थ्यौँ, अहिले पुरै मकै लगाइदिनु भएको छ अङ्कलहरूले कमाएर। पहिलाको फोटो नि होला कस्तो भनेर म त्यो पनि देखाउनेछु। हिँडिराखेको छु, गर्मी गर्मी भएको छ। अब घर पुग्नु लागि म ट्याङ्कीमा एकतालि पानी हेर्छु, त्यसपछि यो चाहिँ हाम्रो पुरानो रोड हो, त्यो रोडको बाटो हो। दामी छ रोड, तर गाडी हिँड्दैन, के गर्नु। यो माथिको टावर पारी चाहिँ दामी भ्यूहरू छ क्या। म बेलुका भ्यायो भने जान्छु। पसिनाले पसिना घाम लागेको छ मस्त। त्यस्तो छ अहिले गाउँघरमा सेवाकाई पनि ठिकै छ, चल्दैछ। अलिक कामको व्यस्तताको कारणले गर्दाखेरि उपवास प्रार्थना, होलाइट प्रार्थना रोकिएको छ। त्यसलाई कन्टिन्यू गर्नुपर्छ। अब असार साउनको 15-20 तिर त लगभग कामहरू सबै सकिन्छ क्या, रोपाइँहरू। हेर पानी नभएर बिजोग छ है, सबै मरेको छ क्या धानहरू। यो चाहिँ भिरकोट हो, अब भिरकोट चर्च तल छ बन्ने भएको चर्च, तपाईँहरूले देखाउँछु क्या। यो पनि प्रार्थना गर्नुपर्छ। प्रार्थनाको जीवन हामी विश्वासीहरूले चाहिँ प्रार्थनाको जीवन चाहिँ बिताउनु पर्छ क्या। प्रार्थनाले चाहिँ हामीलाई प्रभुसँग जोड्छ, कनेक्ट भइराख्नुपर्छ। ए हनोक, के गर्ला? म पानी बनाएर आएको नि, पानी गएको छ नि तलतिर। यो चाहिँ सुरेश भाइहरूको घर हो। यो घर ताप्रे हो। यसले चाहिँ घाँटी दुखेको निको पार्छ। यसको जरा पात खायो भने यो चाहिँ जडीबुटी हो है, एकदम अचुक औषधि हो। यो चाहिँ धेरै मासिँदै गइसक्यो। यो चाहिँ काँचो पात, यसको सुर्तीहरू खानुहुन्थ्यो पहिले हजुरआमाहरूले। यसको फुल चाहिँ यस्तो हुन्छ, पातहरू चाहिँ यस्तो हो क्या, यस्तो कस्तो सुर्ती नै बनाएर त्यसै गरी देखाउँदैछु म। यो चाहिँ सिस्नो एकदमै अर्ग्यानिक, यो चाहिँ एकदमै पौष्टिक भिटामिनयुक्त हो। यसलाई चाहिँ विभिन्न तरिकाले प्याकिङ गरेर पनि पठाइएको हुन्छ विदेशतिर, खानालाई एकदमै राम्रो। यो चाहिँ दुनिलो, दुनिलो कि दुधेलो भन्छ यसलाई, मकै जस्तै पात भएको, तर यस्तो हुन्छ बाला फुल फुल्छ यसको, यसलाई भुटेर खानुपर्छ क्या, यस्तो दामी फुल उठ्छ। यो चाहिँ अमिलो, खतरा अमिलो हुन्छ क्या, यसको कोसा फल्छ क्या। गाई यसरी बोकिँदैछ, यो बाख्राको जुत्ता यसरी बोकिँदैछ। यो चाहिँ खोरमा बुवाले मल खोदाल्दै हुन्छ, म बोक्दैछु। मल बोकिदिएँ यसरी।
यसरी बाख्राको जुत्तो बोक्दैछु म चाहिँ। यो चाहिँ बाख्राको जुत्तो भन्छ, बाख्राको मल पनि भन्छ क्या यसलाई। कतिसम्म देखियो पनि। यो चाहिँ आलुहरूतिर हाल्नुलाई एकदमै राम्रो मल हो यो। यत्रो बोकिसकेँ मैले। यस्तै छ। यो चाहिँ जुत्तो क्या बाख्राको मल, ओला नै रहेछ, हिलो पनि छैन रहेछ, खाद छ क्या बाख्राको लागि। त्यही भएर गर्नु पऱ्यो नि, काम त गर्नु पऱ्यो, अर्ग्यानिक खानै पऱ्यो, स्वस्थ रहनु पऱ्यो, बलियो रहनु पऱ्यो, काम गर्नु पऱ्यो होइन त। ल यहाँ मम्मीले चाहिँ भान्सा कोठा लिप्दै हुँदो रहेछ। यता चाहिँ हाम्रो ढलान गरेको छ, लिप्न हर्न केही पर्दैन, कलरहरू गर्नुपर्छ यतातिर। यहाँ भित्र चाहिँ यो चाहिँ लिप पोतो हो क्या, भान्सा कोठा यसरी लिपिन्छ होइन। यो धेरैले देखेको छैनन् क्या कसरी लिप्छन् भन्ने कुरालाई, त्यही भएर यो चाहिँ घर यसरी लिपिन्छ। यो घर लिप्नुमा के फाइदा छ आमा भन्नु पर्यो?
राम्रो सुवा सफा बनाउनु।
सुरक्षा सफा हुनको लागि। ए ल, फेरि यो चाहिँ यस्तो हो क्या, ढलान गएको ठाउँमा चाहिँ पानी सानी पोखिन्छ, लिप्न नि मिल्दैन, गन्जगोल हुन्छ। त्यसले भान्सा कोठालाई चाहिँ यसरी मम्मीले मजाले लिप्दै हुनुहुन्छ क्या, यो रातो माटोको सहायताले टक्क राम्रो हुन्छ। काम गर्दैछु म पनि यता, यस्तो छ हालत। यता बुवाले यहाँ यो जुत्तो सोर्दै हुनुहुन्छ, म चाहिँ बोक्दैछु। यो बाख्राको जुत्तो के केमा हाल्न काम लाग्छ बुवा भन्न?
बिउलाई, मकैलाई, धानलाई छ भने के भएर
यो भैँसीहरूको मल र बाख्राहरूको मलमा के फरक छ?
बाख्राको जुत्तो खराब छ।
ए, बाख्राको मल चाहिँ अलि राम्रो।
कोदाली हुर्का आउँछ, धानलाई हुर्का आउँछ, खोर्सानीहरू हुर्का आउँछ।
ए ए राम्रो हुन्छ। खोर्सानीहरू पनि हाल्नु ठिक हुन्छ है। हजुर।
हो।
ल, हाम्रो बुवा एकदमै मेहनती हुनुहुन्छ, त्यही भएर मलाई पनि जाँड लाग्छ काम गर्नलाई। Good good.
हेर्नु होला गाइजहरू, यहाँ दादालाई रोटी हान्नुभएको यस्तो खतरा।
यता बिहान यता
यता हेर्नु होला यस्ता राम्रा रोटी।
बन्द गर। नलाउ।